नमस्ते, तपाईहरु सम्पूर्णलाई खबर आठ नेपालको अफिसियल पेजमा हार्दिक स्वागत गर्दछु। पाथिभरा माताले हामी सबैको मनोकांक्षा पूरा गरून्। आज विक्रम सम्वत 2075 कार्तिक 22 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2018 नोभेम्बर 8 तारिक। सुरु गरौँ आजको राशिफल। मेष राशि। बेलुकासम्म दाम्पत्य जीवनमा सकारात्मक सम्बन्ध रहने देखिन्छ। व्यापार व्यवसायबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। बौद्धिक क्षेत्रमा समेत राम्रो छ। गरेका काममा ढिलो भए पनि उपलब्धिमूलक राम्रो सफलता मिल्नेछ। दिनभरि पारिवारिक सम्बन्ध सामान्य रूपले अगाडि बढ्नेछ। महत्त्वपूर्ण घरायसी काम साँझ पर्नु अघि नै सिद्ध्याउनु राम्रो हुन्छ। वृष राशि। घरायसी सुख सुविधा बढाउने कुनै महँगो वस्तुको किनमेल गर्न मन लालायित हुने देखिन्छ। यात्रा लाभप्रद बन्न सक्छ। धेरै टाढा पनि जानु पर्दैन। दिनभरि मन प्रफुल्ल रहनेछ। शान्त र रमाइलो वातावरणले सिर्जना हुनेछ। व्यावहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय छ। घरायसी सुख सुविधा र माया प्रेमका लागि समय निकाल्नु पर्ने देखिन्छ। मिथुन राशि। निराशा र वैराग्यका भावहरू देखा पर्ने सम्भावना छ, तर मूलत बौद्धिक र चिन्तनमूलक काममा दिन बित्नेछ। प्रेम तथा प्रणयका क्षेत्रमा राम्रो फल छैन, त्यसैले पारिवारिक सम्बन्ध वा सन्ततिका विषयमा विवादको परिस्थिति पनि आउन सक्छ। तर्क वितर्क वा विवादको स्थिति आउन बेर लाउँदैन, तर आफू चुप लागेर बस्नु नै जायज हुनेछ। कर्कट राशि। सुरुवातमा चन्द्रमा कमजोर रहेकाले निराशाको अनुभूति हुनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। सानातिना घरायसी काममा समय व्यतीत गर्नुपर्नेछ। पारिवारिक समस्या देखा पर्न सक्छन्। प्रतिस्पर्धामा फाइदा हुँदैन। यद्यपि बौद्धिक क्षेत्रमा सन्तोषजनक देखिन्छ। सन्तति पक्षका खुसीका खबर सुन्न पाइनेछ। सिंह राशि। सन्तुष्टिको अनुभूति हुनेछ। दाजुभाइ र बन्धु बान्धवले सकेको सहयोग गर्नेछन्। कुनै कामको नेतृत्व गर्ने अवसर प्राप्त हुनेछ। साँझमा चतुर्थ भावमा चन्द्रमाको प्रवेश हुनेछ। त्यसपछि राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाउनुहुनेछ। बेलुका झिना मसिना घरायसी समस्याहरू देखा पर्न सक्छन्। जीवनसाथीसित ठाकठुक पर्ने सम्भावना छ। कन्या राशि। वित्तीय पक्ष राम्रो छ। सहयोगीहरू पनि टाढिन सक्छन्। मेहनतबाट सोचेजस्तो लाभ नमिल्नाले दिक्क लाग्नेछ। यद्यपि रोकिएका छुटपुट काम सम्पादनका लागि समय ठिकै छ। सामाजिक क्षेत्रमा सक्रियता बढे पनि खर्च गर्न मन हौसिने योग छ। घरायसी र पारिवारिक झैझमेलामा केही समय बित्न सक्छ। मातापिता वा अभिभावक वर्गका चाहनालाई पूरा गर्न सकिँदैन। तुला राशि। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहार पाइने योग छ। स्वादिष्ट भोजनको आनन्द समेत पाइएला। बन्द व्यापारबाट लाभ मिल्नेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पर्नेछ। आर्थिक अवस्थामा दृढता आउनेछ। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्नहरूका लागि यथेष्ट लाभ लिन सकिने समय छ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ रहनेछ। दिन रमाइलो गरी बित्नेछ। वृश्चिक राशि। दुःख सुख, आय व्यय, सफलता असफलता उस्तै उस्तै होला। शुभ फल पाउन सङ्घर्ष नै गर्नुपर्छ। साँझपख रमाइलोपन र विलासितातर्फ मन आकर्षित हुनेछ। मन त्यसै त्यसै उत्ताउलो र चञ्चल बन्न सक्छ। शरीरमा उत्साह देखिन सक्छ। यात्राबाट पर्याप्त लाभ हुन सक्दैन। नयाँ व्यापार वा व्यवसायतर्फ हात हाल्नु राम्रो हुने छैन। धनु राशि। इष्टमित्रले प्रदान गरेको सल्लाहलाई पालना गर्दा फाइदा हुने योग छ। देवालय, मठ मन्दिर आदिको भ्रमण र दर्शन हुनेछ। निर्णयात्मक शक्ति बढ्नेछ। घरायसी वातावरणमा सुधार आउनेछ। रमाइलो पारिवारिक जमघट हुन सक्छ। विशेष ज्ञानको उदय हुनेछ। कर्मप्रति इमान्दार र लगनशील भइनेछ। मकर राशि। कर्मचारीले हाकिमलाई खुसी पार्न सक्छन्। ठुला बडाको सहयोग र सल्लाहले राम्रो फाइदा लिन सकिनेछ। सन्तान पक्षबाट सन्तुष्टि मिल्नेछ। आफ्नो क्षेत्रमा साख रहनेछ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय भइनेछ। गरेका काममा सफलता पाइनेछ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिँदैन, तर श्रममूलक काममा फाइदा लिन सकिनेछ। कुम्भ राशि। कल्याणको काम र जनहितका लागि समय र धनको उपयोग गरिनेछ। बौद्धिक र प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयत्न सफल हुनेछ। आर्थिक पक्ष बलियो देखिन्छ। स्वास्थ्यमा सुधार आउनेछ। बन्द व्यापार र कामधन्दाका क्षेत्रमा खट्ने समय आएको छ।
लामो दूरीका यात्राका लागि अनुकूल समय छ। दिनभरि लाभमूलक परिणाम प्राप्त हुनेछ। मीन राशि, दिनभरि विभिन्न बाधा अडचन बेहोर्नु पर्ने हुन्छ। निराशा हुने र भाग्यबलमा कमी भएको अनुभूति हुनेछ। व्यावहारिक कारणले पारिवारिक जीवनमा तलबितल पर्न सक्छ। बन्द व्यापारमा उतार चढाव आइ नै रहनेछ। एका बिहानै घाटा बेहोर्नु पर्ने स्थिति आइलागे पनि साँझ पख भाग्यमा चन्द्रमाको प्रवेश हुने भएकाले अवस्था सन्तोषजनक देखिनेछ। बिस्तारै निराशा र तनावको अन्त्य हुनेछ। द्रष्टव्य, आज उल्लेख गरिएको राशिफल असल वा खराब जे जस्तो भए पनि तपाईहरूले आफ्नो कर्मप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभएमा अनिष्ट नाश हुन्छ या न्यूनीकरण हुनेछ र राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। हवस् त, आजको राशिफल यति नै। भोलि फेरि हामी अर्को राशिफल लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। आज मलाई पनि बिदा दिनुहोस्। नमस्ते।